एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन, प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ।
अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन।
म आग्रह के गर्न चाहन्छु हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भने हामी हल्लाका पछाडि कुद्नु हुँदैन। नेपाल भाड्नका लागि नै कतिपयले हल्ला चलाउने गरेका छन्।
पब्लिकमाथि एक्सटोर्सनको काम भइरहेछ, खालि जनताबाट लिने काम मात्रै भइरहेछ। त्यो लिएको कुरा के भइरहेछ त्यो के पनि थाहा छैन। खालि एकदम जनताबाट असुली मात्रै भएर देख्छु है। आम मान्छेले यसलाई थाम्न सक्दैन।
हाम्रो देशलाई हामीले धनी बनाउनै पर्छ, सम्पन्न बनाउनै पर्छ, हाम्रो जनतालाई सम्पन्न बनाउनै पर्दछ र सम्पूर्ण जनतालाई दुःखबाट मुक्त गरेर सुखी बनाउनु पर्दछ। त्यसकारण समृद्ध नेपाल, सुखी नेपाली हामीले भनेका छौँ।
सोसल मिडिया प्रयोग सञ्चालन र यसलाई नियमन गर्ने चाहिँ विधेयक चाहिँ क्याबिनेटले पास गरिसकेको छ।
सम्पूर्ण प्रहार चाहिँ ममाथि केन्द्रित भयो। म अहिले पनि भन्न चाहन्छु, मैले जति भनेको थिएँ त्यो कुरा सही कुरा गरेको थिएँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला नेपाल प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको विषयमा जसरी अनुसन्धान विभिन्न जिल्लामा गरिरहेको थियो, अहिले कास्की जिल्ला प्रहरीले त्यो अनुसन्धान प्रतिवेदन लगभग तयार पारेको छ, हामीलाई जानकारी प्राप्त भए अनुसार। र यो प्रतिवेदन भोलि अर्थात् सोमबार जिल्ला वकिलको कार्यालय कास्कीमा, जिल्ला सरकारी वकिलको कार्यालय कास्कीमा भोलि यो प्रतिवेदन प्रहरीले बुझाउँदैछ सरकारी वकिललाई। त दर्शकवृन्द, अब प्रहरीले यो बुझाइसकेपछि, अनुसन्धान प्रतिवेदन बुझाएपछि त्यस पश्चातका कानुनी प्रक्रियाहरू के के हुन्छन् त्यो विषयमा आजको हेडलाइन विशेषमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। र त्यस्तै गरी रवि लामिछानेको स्वास्थ्य अवस्थाको बारेमा पनि यहाँहरूलाई हामी अपडेट गराउनेछौँ। रवि लामिछानेले चिकित्सकको सल्लाह अनुसार पछिल्ला 2 दिनलाई भेटघाट बन्द गरेका थिए र अहिले रवि लामिछानेको उच्च रक्तचापमा सुधार आएको र अलिकता राम्रो भएको जानकारी पनि हामीलाई प्राप्त भएको छ। रवि लामिछानेको यो स्वास्थ्य अपडेट पनि यहाँहरू समक्ष आजको हेडलाइन विशेषमा हामी राख्नेछौँ। र सँगसँगै हामीले यो कानुनी प्रसङ्ग जोड्दै गर्दा अब हामीले स्मरण गर्नै पर्ने हुन्छ, अहिले जताततै सामाजिक सञ्जाल र सञ्चार माध्यममा आएको एउटा समाचार छ। कसको समाचार? पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीले रवि लामिछानेलाई चितवनमा मध्यराति जुन खालको व्यवहार नेपाल प्रहरीबाट भयो त्यो विषयमा र त्यस्तै गरिकन अदालतमा सबै बिग्रिएका कुहिएका न्यायाधीश हुँदैनन्, कोही कोही होलान्, तर न्यायाधीशले कुनै पनि कुराहरू चाहिँ आदेश गर्दा, फैसला गर्दाखेरि ती कुराहरू चाहिँ के हो यथार्थपरक रूपमा चाहिँ बसेर न्यायाधीशले गर्छन्। अदालतको काम चाहिँ आउँदैछ है, तपाईँहरू भन्नुहोला अदालत के हेरिरहेको छ भनेर यो जुन किसिमको विषय उठान गरेकी छन् यो गम्भीर विषय छ। किनभने एउटा प्रधान न्यायाधीश भइसकेको व्यक्ति जसको हुन त सुशिला कार्कीलाई महाअभियोग लगाए नेपाली कङ्ग्रेस र तत्कालीन अवस्थामा माओवादी केन्द्र मिलेर, तर सुशिला कार्कीको छवि हेर्दा उनले आफ्नो कार्यकालमा त्यस्तो खालको खराब क्रियाकलाप र गतिविधि गरेको, विवादित रूपमा अगाडि बढेको कुनै विगत छैन। सुशिला कार्की जस्तो एउटा बोल्ड व्यक्तिले त्यो किसिमको कुरा भन्नुको अन्तर्य के हो, त्यसका पछाडिका कारणहरू के के हुन सक्छन् भन्ने विषयमा पनि आज हामी हेडलाइन विशेषमा यो विषय प्रसङ्ग पनि जोड्नेछौँ। र त्यस पश्चात अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। अहिले ओली नेतृत्वको सरकारले अहिले आफ्ना विरोधी गतिविधिहरू जसरी सामाजिक सञ्जाल र जुन मिडियाहरूमा अहिले जसरी खबरदारी र पहरेदारी भइरहेको छ, किनभने ओली नेतृत्वको सरकारले पछिल्लो समयमा हामीले हेर्ने हो भने पब्लिकलाई सर्भिस डेलिभरी कहीँ कतै छैन। र ओलीजीले भाषण गर्दा पनि कि त सहकारीको विषय कि त रवि लामिछानेको विषय, यस्तै कुरादेखि बाहेक र आफ्ना उखान टुक्का बाहेक खासै केही गर्नु भएको छैन। उहाँले अहिले पनि जुन भाषणहरू गरिरहनु भएको छ, अहिले पनि कटाक्ष र व्यङ्ग्य गर्न उहाँ पछि पर्नु भएको छैन। त यसले गर्दाखेरि अहिले के भइरहेको छ भने यी कुराहरू पब्लिकलाई सर्भिस डेलिभरी नगरेपछि र स्वयं प्रधानमन्त्रीले बोल्दा पनि मेरो पालामा अहिले पछिल्लो 4-5 महिनामा यो चाहिँ जनताका लागि हेर्नुहोस् मैले यस्तो निर्णय गरेँ भन्ने केही पनि छैन। यो खालको समाचार, यो खालको गतिविधि, यो खालको क्रियाकलाप, रवि लामिछानेप्रति भएका एक्टिभिटिजहरू सरकारका, त्यस्तै गरी संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा लेखिएको कुराहरू, यी सबै कुराहरू अहिले विवादमा जोडिएका छन्। र विभिन्न किसिमका विवादमा जोडिएपछि अहिले पोलिटिकली नेकपा एमाले अलिक बढी ड्यामेज हुँदै गएको जस्तो भएको छ। गएको उपनिर्वाचन स्थानीय तहको परिणामले पनि, मत परिणामले त्यही देखाएको छ। त्यसैले अहिले ओली सरकार अध्यादेश ल्याएर भए पनि अहिले जनताको मुख थुन्ने काम, अभिव्यक्ति स्वतन्त्रता र त्यस्तै गरी प्रेस स्वतन्त्रतामा पनि प्रहार गर्ने त्यो जमर्कोमा लागेको कुरा चाहिँ स्वयं अहिलेका सञ्चार मन्त्रीले भनेका छन्। मैले भनेको छु प्रधानमन्त्रीलाई कि मिडिया सम्बन्धी विधेयक संसदबाट पारित गराउनको लागि संसद छैन, उहाँहरू खोल्नुहुन्न। रवि लामिछानेको यो विषय नटुङ्गिउन्जेलीसम्म संसद खुल्दैन भनेर पनि सबैले भनिरहेका छन्। त्यो पुष्टि पनि हुँदै गएको छ। अहिले संसद त छैन। त्यसैले गर्दा अध्यादेशबाट ल्याएर भए पनि अहिलेका सामाजिक सञ्जालहरू, डिजिटल प्लेटफर्महरूले सरकारको विरोध गरे भनेर हामीलाई दुःख लागेको होइन, समाजलाई भाँडे। समाजलाई भाँड्ने भिडियो त सञ्चार मन्त्रीज्यूलाई म अलिकति स्मरण गराउँछु, आजभन्दा 2-4 वर्ष अघि बढी थियो होला। त्यसबेला तपाईँलाई यस्तो हतार हुँदैन थियो कसैलाई पनि। त यो त देखाउने कुरा न हो। उयो भनिन्छ नि एउटा नेपाली उखानमा, हात्तीको देखाउने दाँत र चपाउने दाँत त फरक हुन्छ। यो त देखाउने कुरा हो, यो त भन्नु पर्यो नि, हाम्रो विरोध गरे अनि हामीले यस्तो अध्यादेश ल्यायौँ भन्न त पाइएन। त्यसैले गर्दा यस्ता देखाउने दाँत नदेखाउनु होला। यो विषय प्रसङ्ग पनि आजको कार्यक्रममा हामी जोड्नेछौँ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोडौँ। यति बेला नेपाल प्रहरीले, विशेष गरी कास्की जिल्ला प्रहरीले रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान प्रतिवेदन भोलि सोमबार सरकारी वकिलको कार्यालय कास्कीमा बुझाउँदैछ। अब प्रश्न आउँछ, अब यो प्रतिवेदन बुझाइसकेपछि के हुन्छ, कानुनी प्रक्रिया के हुन्छ भन्दा अब प्रहरीले जुन यो अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउँछ, अहिलेसम्म अनुसन्धान गर्दाखेरि के के प्रमाणहरू भेटिए, के के डकुमेन्ट्सहरू चाहिँ प्रहरीसँग छ, त्यो सबै कुराहरू प्रहरीले त्यहाँनिर बुझाउँछ। त्यो प्रतिवेदनलाई सरकारी वकिलहरूले अध्ययन गर्छन्। अध्ययन गरेपछि अब त्यहाँ दुईवटा बाटा हुन्छन्। रवि लामिछानेको विरुद्धमा पुग्ने खालको प्रमाण भयो भने, सुन्नुहोस् है, रवि लामिछानेको बारेमा पुग्ने खालको प्रमाण भयो भने सरकारी वकिलले के गर्छन्, अदालतमा मुद्दा दर्ता गर्छन्। यदि त्यो खालको प्रहरीले अनुसन्धान गर्यो तर प्रमाण चाहिँ हल्का फुल्का ढङ्गका त्यति पुग्ने खालको अवस्था रहेन भने जिल्ला सरकारी वकिलको कार्यालयले उच्च सरकारी वकिलको कार्यालयलाई यो रिपोर्टिङ गर्छ। प्रहरीले अनुसन्धान त गरेको थियो तर प्रमाण चाहिँ खासै गतिलो छैन, यसले पुष्टि हुन सक्दैन भनेर उच्च सरकारी वकिलको कार्यालयलाई त्यो अगाडि फरवर्ड गरिदिन्छ जिल्ला सरकारी वकिलको कार्यालयले। त उच्च सरकारी वकिलको कार्यालयले त्यो कुरा हेरिसकेपछि उच्च सरकारी वकिलको कार्यालयले महान्यायाधिवक्ताको कार्यालयमा त्यही कुरा फरवर्ड गरिदिन्छ र महान्यायाधिवक्ताको कार्यालयमा त्यो कुरा फरवर्ड भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो खालको अवस्थामा मुद्दा रवि लामिछानेको विरुद्धमा नचल्ने निर्णय फाइनली कसले गर्छ भन्दा महान्यायाधिवक्ताको कार्यालयले गर्छ। तर अघि हामीले भने जस्तै मुद्दा यदि दर्ता भयो भने त्यस पश्चात के हुन्छ भने त्यही प्रमाणका आधारमा जुन अहिले प्रहरीले खोजिरहेको छ तिनै प्रमाणका आधारमा मुद्दा दर्ता भएपछि अनि अदालतमा के हुन्छ भन्दा अहिलेसम्म त म्याद थप नेपाल प्रहरीले मागिरहेको थियो र अदालतले पनि म्याद थपको लागि अनुमति दिँदै दिँदै आएको थियो पटक पटक। अब चाहिँ के हुन्छ भन्दाखेरि अब पूर्वपक्षको लागि रवि लामिछानेलाई कारागार चलान गर्नुपर्ने हो कि, हेर्नुहोस् है, अब यो बिगो कति क्लेम गर्छन् थाहा छैन, अथवा समग्र हेर्दाखेरि अब बिगो कति हुन्छ त्यो विभिन्न कुराहरूलाई आधार मान्छ, त्यो प्रमाणमा अब के के हुन्छ हो त्यो सबै कुरा हेरेर अदालतले धरौटीमा छाड्नको लागि आदेश दिने हो कि वा धरौटी पनि नमागिकन पूर्वपक्षको लागि कारागार पनि नपठाइकन साधारण तारिखमा रवि लामिछानेलाई अदालतले छाड्न आदेश दिने हो। यो तीन मध्ये एक हुन्छ र अब थुनछेकको बहस जुन भनिन्छ त्यो थुनछेकको बहस चाहिँ मुद्दा दर्ता गरिसकेपछि अब सुरु हुन्छ। र अहिले जस्तो सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध जुन 90 दिनसम्म चाहिँ हिरासतमा राखेर जुन अनुसन्धान गर्न पाउने कुरा थियो, लगभग नेपाल प्रहरीले त्यो 90 दिनको प्रयोग चाहिँ राम्रैसँग गर्न पाएको देखिन्छ र अदालतले पनि त्यसको चाहिँ अनुमति दिएको देखिन्छ। त दर्शकवृन्द, अब रवि लामिछाने विरुद्धको जुन मुद्दा छ, रवि लामिछाने विरुद्धको जुन अनुसन्धान छ, अब रवि लामिछानेको भविष्य के भन्ने कुराको हामी लगभग एउटा पिक पोइन्टमा हामी पुगेका छौँ। यो अब महत्त्वपूर्ण घडी र महत्त्वपूर्ण समय यति बेला आएको छ। यो त भयो मुद्दाका कुरा। अब हामी प्रसङ्ग जोड्दैछौँ रवि लामिछानेको स्वास्थ्य अवस्था के छ। हो, रवि लामिछानेको स्वास्थ्य अवस्था उच्च रक्तचाप बढेको अवस्था हो। कहिलेबाट बढ्यो भन्दाखेरि जुन दिन मध्यराति चितवनमा नेपाल प्रहरीले जुन किसिमको व्यवहार गर्यो र त्यसको सत्य तथ्य पनि आएको छैन। नेपाल प्रहरीका आइजीले फोनमा के के कुरा गरे त्यो कल डिटेल्स पनि आएन। बयानको लागि राष्ट्रिय मानव अधिकार आयोगले बोलाएको थियो, त्यो पनि अहिलेसम्म गए गएनन्, अहिलेसम्म बाहिर आएको छैन। त्यहाँको सीसीटीभी फुटेजहरू पनि आए आएनन्, त्यो पनि थाहा छैन। गृहमन्त्री बारम्बार विभिन्न जिल्ला दौडामा भन्दै हुनुहुन्छ मानव अधिकार हननै भएको छैन भन्दै हुनुहुन्छ, तर त्यसको डिटेल्स प्रमाण बाहिर आएको पनि छैन। त अहिले सरकारले सम्भवतः यो घटनालाई दबाउँदै गएको छ। त्यसैले होला सायद स्वयं नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले समेत मानव अधिकार ह्युमन राइट्सको अगेन्स्टमा मध्यराति चितवनमा रवि लामिछानेप्रति नेपाल प्रहरीले एक्टिभिटिज गर्यो भनेर बोलिसके। कङ्ग्रेसकै नेताहरूले, वरिष्ठ नेताले बोलेका छन्। पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीले बोलिरहेका छन्, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बोलिरहेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र बहादुर शाहीले बोलेका छन्। त यहाँ एकपछि अर्को गरेर विभिन्न खालका पत्रिकामा एउटा राम्रो विश्वास गर्ने, राम्रो लेख्ने दिग्गज पत्रकारहरूले पनि रवि लामिछानेको मानव अधिकार हनन भयो भनेर आर्टिकल्सहरू लेखिरहेका छन्। त एकपछि अर्को गर्दै चितवनको मध्यरातिको घटनापछि रवि लामिछानेको समर्थनमा एकपछि अर्को गर्दै बौद्धिक वर्ग यो खालको कुरामा चाहिँ आइरहेको छ। त दर्शकवृन्द, तर अहिले सरकार चाहिँ भएन भनेर एक करोड रटान लगाइरहेको छ। अनुसन्धानका सत्य तथ्य कुरा पनि आएनन्। राष्ट्रिय मानव अधिकार आयोगमा एआइजी र डिआइजी गए, प्रवक्ता गए। त यो खालको स्थितिहरू चाहिँ अहिले देखिएको छ। र त्यो घटनापछि जसरी रवि लामिछानेको उच्च रक्तचाप जसरी बढेको थियो, 110 र 170 पुग्ने, कहिले 100 र 150-60 हुने, घट्दै नघट्ने, तर अहिले 2 दिनदेखि चिकित्सकको सल्लाहमा भेटघाट बन्द गरेका कारणले पनि होला अहिले रवि लामिछानेको स्वास्थ्य अवस्थामा सुधार आएको र रक्तचाप चाहिँ नियन्त्रणमा आएको कुरा पनि हामीलाई जानकारीमा आएको छ। चिकित्सकले अब्जर्भेसनको लागि अस्पतालमा बस्न आग्रह गर्दा पनि रवि लामिछानेले अस्वीकार गरेर हिरासतमै बस्दै आएका थिए र उनले हिरासत छल्नकै लागि नियोजित रूपमा विभिन्न खालका शक्तिशाली पहुँच भएका व्यक्तिहरूले अस्पताल जुन बस्ने गरेका थिए त्यसको परम्परालाई तोड्नको लागि म जान्न भनेर उनले आफैसँग चाहिँ लडाइँ गरेर बसेका थिए। त दर्शकवृन्द, यो भयो रवि लामिछानेको स्वास्थ्य अवस्थाको प्रसङ्ग। अब हामी जोडौँ, आखिर पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीले रवि लामिछानेको पक्षमा किन बोलिन्? सुशिला कार्कीले बोलेका कुराहरू अहिले जताततै आइरहेका छन्। सुशिला कार्कीले के भनिन् भने रवि लामिछानेको विषयमा एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गरेर हाजिर गराइराखिएको छ, त्यो मान्छेको मानव अधिकार कहाँ गयो? कहिले राति उठाएर निन्द्रामा कुदाएको छ? तपाईँहरू भन्नुहोस्, अदालतले के हेरिया छ भने तपाईँहरूले यो भन्न सक्नुहुन्छ। तर अदालतको पनि एउटा टाइम हुन्छ अनि हेर्छ। सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम गर्दैनन्, कोही कोहीले गर्लान्, तर सबै न्यायाधीशहरूले चाहिँ नै यस किसिमको गति छाडेर चाहिँ काम गर्दैनन् भनेर चाहिँ सुशिला कार्की जतिको व्यक्तिले यो बोल्नु भनेको यो सामान्य कुरो छैन। यसको अन्तर्य धेरै कुराहरू हुनसक्छ, हामी त्यो प्रसङ्ग जोड्नेछौँ। एकैछिन सुशिला कार्कीले बोलेको, पूर्व प्रधान न्यायाधीशज्यूले बोलेको यो हेरौँ।
एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन, प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने। उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीज्यूले यो कुरा तपाईँहरूलाई झट्ट तपाईँ हामीलाई हेर्दाखेरि रवि लामिछानेको समर्थनमा बोल्नुभयो भन्ने जस्तो पनि लाग्न सक्छ, तर यो कुरा यतिमै टुङ्गिँदैन। उहाँले यो किन बोल्नुभयो भने एक त उहाँलाई कानुनी कुरा राम्रैसँग थाहा छ। उहाँ एउटा अधिवक्ताबाट, कानुन व्यवसायीबाट, सर्वोच्च अदालतको न्यायाधीशबाट प्रधान न्यायाधीश बन्नुभएको र नेपालको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश, त्यो पनि यस्तो बोल्ड प्रधान न्यायाधीशको रूपमा उहाँको परिचय छ। सुशिला कार्कीले यो किन भन्नुभयो भन्दा अहिलेका जो नेपाल प्रहरीका प्रमुख हुन् बसन्त कुँवर, बसन्त कुँवरले राज्य व्यवस्था तथा सुशासन समितिमा जुन बेला हाम्रो रवि लामिछानेजीहरू, हाम्रो प्रचण्डजीहरू र हाम्रो ओलीजीहरू सरकारमा थिए, हाम्रो कङ्ग्रेस चाहिँ प्रतिपक्षीमा थियो। त्यो बेलामा नेपाल प्रहरीका प्रमुखले के भनेका थिए भने अनुसन्धान गर्दा तथ्य प्रमाण भेटिएन रवि लामिछाने र सहकारीको विषयमा है, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। को भन्दा रवि लामिछाने। अहिले जुन साङ्केतिक रूपमा आएको रवि लामिछाने भन्ने छन् त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि उहाँ फस्ने, उहाँले बदमासी गरेको आधार देखिँदैन। यो कसले बोलेको भन्दा अहिलेका वर्तमान नेपाल प्रहरीका प्रमुखले, आइजीले, जुन आइजीले चितवनमा भनिएको छ, थाहा छैन है, सत्य तथ्य आएको छैन, यिनै आइजीले चाहिँ अहिले चितवनमा आफू माताहतका प्रहरीलाई फोन गरेर अपशब्द बोलेर त्यसलाई अहिले नै लिएर जा मुन्टिया भन्ने जस्ता विभिन्न आएका छन्, थाहा छैन है यो के हो, त्यस्तो खालको निर्देशन दिएर उहाँलाई चाहिँ रवि लामिछानेलाई चाहिँ मध्यरातमा झङ्ल्याङ झुङलुङ गरेर चाहिँ लगियो भन्ने कुरा आएको छ। ल हेर्नुहोस्, व्यक्ति त्यही हुन्, मात्रै सरकारमा को छ भन्ने कुरा फरक छ। त्यही प्रहरी प्रमुखले राज्य व्यवस्था तथा सुशासन समितिमा भन्छन् कतै केही छैन, स्वयं उनी आफै बोल्छन्। अहिले त्यही प्रहरी जिल्ला जिल्ला कुदाइरहेको छ। यस्तो खालको प्रहरीको व्यवहार चाहिँ रवि लामिछानेमा देखिएको छ। मानौ रवि लामिछाने एउटा अपराधी भन्दा पनि टेरोरिस्ट, अन्य मुलुकमा जुन हुन्छ नि आतङ्कवादी जस्तो किसिमको, मिडियालाई फोटो खिच्न नदिने, भिडियो खिच्न नदिने, समाचार सङ्कलन गर्दाखेरि लाठी घुमाइदिने, मिडियामाथि पनि क्यामेरा फोड्न खोज्ने, यो खालको दुर्व्यवहार मिडियामाथि पनि भइरहेको छ। प्रेस स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप भइरहेको छ। यो त हुँदैन। रवि लामिछानेलाई मिडियामा बोल्न दिने नदिने सरकारको कुरा हो, नपाउला ठिक छ, तर तस्बिरै खिच्न नपाउने यो सम्मको क्रियाकलाप जुन किसिमले गरिएको छ, मिडियालाई समाचार बनाउनको लागि पनि धेरै किसिमका त्यहाँ अब्सट्याकल्सहरू छन्, प्रहरीले सिर्जना गरेको छ, त्यसका प्रमुख त आइजी हुन्, उनले यो जिम्मेवारी त लिनुपर्छ। कुनै न कुनै दिन यसको जवाफ त आइजीले दिनुपर्छ, जनताले यो जवाफ त माग्छन्। राष्ट्रिय मानव अधिकार आयोगलाई अहिले आइजीले छलेका हुन् के हुन् थाहा छैन, राष्ट्रिय मानव अधिकार आयोगले अहिलेसम्म केही निकाल्नै सकेको छैन। मानव अधिकार आयोगलाई पनि गम्भीर प्रश्न आउँछ अब। त्यसैले गर्दाखेरि सुशिला कार्कीले त्यही प्रहरीले कुनै दिन एउटा बोल्ने, त्यही प्रहरीले आज यो खालको व्यवहार गर्ने, यसको अन्तर्यमा यस्ता धेरै कुराहरू लुकेका छन्। एकैछिन हामी यहाँलाई स्मरणको लागि राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाल प्रहरीका प्रमुखले रवि लामिछाने र सहकारी ठगीको विषयमा के भनेका थिए हामी प्रस्तुत गर्दैछौँ, एकैछिन यो हेरौँ।
जुन अहिले इस्यु आएको छ, यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो, यस विषयमा मैले धेरैभन्दा पनि ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणबाट कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा बढी तथ्य छैन।
नेपाल प्रहरीका प्रमुखको यो भनाइ राज्य व्यवस्था तथा सुशासन समितिमा बोलेको यहाँहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो। अब प्रश्न आउँछ कि त त्यसबेला नेपाल प्रहरीका प्रमुखले झुट बोले कि अहिले राजनीतिक रूपमा प्रेरित भएर आग्रह र पूर्वाग्रह र राजनीतिक दलको नेताहरूको अट्याचमेन्टको कारणले यो खालको गतिविधि अहिले नेपाल प्रहरीले गरिरहेको छ। कि त्यति बेला प्रहरी प्रमुख सही हुन् कि अहिले सही हुन्, दुईटै त हुन सक्दैन। भनेपछि समय परिस्थिति अनुसार नेपाल प्रहरी हिँड्न थाल्यो भने के हुन्छ? देश कहाँ पुग्छ? जनतालाई एउटा सेवा दिनुपर्ने, सुरक्षा प्रदान गर्नुपर्ने। अहिले त नेपाल प्रहरी जनताको लागि होइन। नेताहरूले के के अराउँछन्, गैर संवैधानिक कुरा भन्छन् कि गैर कानुनी कुरा भन्छन् कि त्यो सरोकार छैन नेपाल प्रहरीलाई। माथिको आदेश भनेको छ। हामीले पनि प्रश्न गऱ्यौँ, फोटो खिच्न तपाईँले नदिनुको कारण होइन सर, हामीलाई त माथिको आदेश छ। यो कुन आदेश हो? संविधानभन्दा माथि गएर आदेश दिने अधिकार छ? अनि यो कुरा बोल्यो भने सरकारको विरोध गरौँ, अब अध्यादेश ल्याउने, मुख बन्द गर्ने, कर्याप झ्याप पार्ने भन्ने यदि तपाईँले सोचिरहनु भएको छ भने हामी पनि त्यसै बस्दैनौँ। अदालतको नजिर छ, हुँदा खाँदाको संसद तपाईँहरू जानी जानी ढिलो सुचारू गर्ने अनि अध्यादेश ल्याउने, हामी त विधेयककै विरोधमा छौँ, सिधै रिट हाल्छौँ नि हामी पनि। अदालतको ढोका त हामी पनि ढकढकाउन सक्छौँ, रिट हाल्छौँ अध्यादेशको विरुद्धमा। र हिजोको नजिर पनि यो खालको कन्डिसनमा अध्यादेशलाई अदालतले अस्वीकार गरेको अवस्था छ। त्यसैले गर्दा तपाईँहरू सही क्रियाकलाप गर्नु, सही कुरा आइ नै हाल्छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि यो खालको जुन यो सत्ता सरकार परिवर्तन भएपछिका बोली फरक, व्यवहार फरक, कानुनी कारवाहीका अनुसन्धानका कुराहरू फरक, यो खालको स्थिति देखिएपछि नै सायद सुशिला कार्कीले यो खालको अभिव्यक्ति दिनुभएको हो। अब हेर्नुहोस् यहाँ कतिसम्म ट्विस्ट गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज एउटा कार्यक्रममा के भन्नुभयो भने हेर्नुहोस् है, त्यसमा हामीले खबरदारी गरेकै हो, हामी स्वीकार्छौँ, खुल्लै रूपमा स्वीकार्छौँ। 5 वर्ष हदम्याद आउने भयो, हेर्नुहोस् कानुनमै आउने भयो। 5 वर्षभित्र थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलेन भने भ्रष्टाचारको नचल्ने भन्ने त्यो डकुमेन्ट्स पनि हामीसँग छ, पेपर। तर आज प्रधानमन्त्रीले के भन्नुभयो भने हामीले त तत्कालै भ्रष्टाचारको फाइल खोल्नुपर्छ, 5 वर्षभन्दा ढिलो गर्नु हुँदैन, यहाँ त 20औँ 50औँ वर्षसम्म लिङ्गरिङ भयो फाइल नखुलेर भनेर भनेको, त्यसै हल्ला मचाए, हामीलाई पनि के को टाउको दुखाइ, हेर्नुहोस् है के को टाउको दुखाइ, हामीले पनि हुन्छ भनेर कानुन अगाडि बढाइदियो। ल हेर्नुहोस्, योभन्दा दिउँसो रात पार्ने कुरा के हुन्छ? प्रधानमन्त्रीज्यूलाई हामी प्रश्न गर्न चाहन्छौँ, त्यो ड्राफ्ट भएको त्यो कानुनमा कहाँनिर छ 5 वर्षभित्र गर्नै पर्ने भन्ने लेखेकै छैन। 5 वर्षभित्र थाहा पाएको मितिले 5 वर्षभित्र चलाउनु पर्ने, चलेन भने सक्यो, चलाउनै पर्छ भनेर बाध्यकारी अवस्था छैन र नचलाउनेलाई के कारवाही हुन्छ भन्ने त्यो पनि छैन, कहीँ कतै छैन। त्यसैले गर्दाखेरि आज पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आग्रह र पूर्वाग्रहका अनुसार कुनै फाइल तत्काल खोल्ने, कुनै फाइल खोल्ने नखोल्ने, राजनीतिक पहुँच र शक्तिका आधारमा कसैलाई मुद्दा त्यही केसमा चलाउने, कसैका विभिन्न खालका कुराहरू त्यहाँ जोडिएर प्रमाण भेटिए पनि त्यसलाई नजरअन्दाज गर्ने, यो खालको विवादमा त अहिले अख्तियार त्यसै छ। साना साना माछा समात्ने, अलि ठुला ठुला व्यक्तिका आयो भने वर्षौँसम्म धुलो लागेर फाइल बस्ने। अब अख्तियारलाई स्वयं माननीय सांसदहरूले भन्नुभएको छ, सत्तारूढ दलकै हामीलाई तपाईँहरू आवाज उठाइदिनुहोस्, अब अख्तियारमा बेनामे जुन उजुरी छ त्यसलाई बन्द गर्न लागिरहेछ, होइन बेनामे नै चाहिन्छ। नेपाल जस्तो देशमा कसैले पङ्गा लिन सक्छ? कसैले आफ्नो नाम परिचय नागरिकताको फोटोकपी पेस गरेर मुद्दा हाल्न सक्छ? भोलि त्यसको ज्यानको खतरा हुँदैन? हाम्रो देश यही हो, अहिलेसम्मको स्थितिमा कसले सक्छ पङ्गा लिन? कसैले पनि सक्दैन। त्यसैले गर्दा यो चाहिँ उजुरी नै नहालुन् भन्ने उद्देश्यका साथ यो अहिले तयारी भइरहेछ। हदम्याद पनि त्यस्तै नै हो। र अहिले भनिरहेका छन् माननीय सांसदहरूले, प्रतिपक्षकाले त भनेकै छन्, सत्तारूढ दलकै माननीय सांसदहरूले भन्दैछन् हामीलाई कि आवाज उठाइदिनुहोस् कि अख्तियारले जुन किसिमको पक्षपातपूर्ण ढङ्गबाट कसैको फाइल खोल्ने कसैको नखोल्ने राजनीतिक आग्रह र पूर्वाग्रह जसरी राखेको छ, अब त्यसलाई पनि कानुन बमोजिम अख्तियारलाई लगाम लगाउनु पर्छ। यसमा तपाईँहरूले बोलिदिनु पर्यो, मिडियामा आवाज उठाइदिनु पर्यो भनेर अहिलेको सत्तारूढ दलकै माननीय सांसदहरूले हामीलाई रिक्वेस्ट गरिरहनु भएको छ र त्यो वास्तविकता हो। तर आज प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो यो 5 वर्ष हदम्यादको विषयमा गोल मोटल पारेर एकैछिन यो भिडियो सुनौँ।
हामीले बिगारेरै पास गर्नु पर्यो। के बिगार्नु पर्यो भने भ्रष्टाचारमा उजुर परेको कहिलेसम्ममा कारवाही चलाउनै पर्ने भन्ने केही छैन। अहिले पनि 10-15 वर्ष 20 वर्ष अगाडिका उजुरीहरू त्यत्तिकै छन्। त्यसकारण हामीले के भन्यौँ भने 20 वर्ष अगाडिका उजुरी त्यत्तिकै राखेर बस्न पाइँदैन। भ्रष्टाचारमा उजुरी परेको छ, मान्छे बुढो भइसक्यो, बितेर गइसक्यो, न सफाइ पाएको छ न कारबाही भएको छ, यस्तो हुनु हुँदैन। त्यसकारण ढिलोमा पनि 5 वर्षभित्र भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारबाही भएकै हुनुपर्छ भनेर, त्यसको छिनोफानो भएकै हुनुपर्छ भनेर हामीले कुरा गऱ्यौँ। 5 वर्षमा पनि कारबाही नचलाउने, ए 5 वर्ष छोडिदिने भनेर छोड्ने भनेको छैन, 5 वर्षभित्र कमसेकम कारबाही टुङ्ग्याएको हुनुपर्छ, चलाएको हुनुपर्छ। हामीले त्यो भनेको 5 वर्ष भन्यो भनेर अब त्यो हटाउन बाध्य बनाए। अब जहिले मुद्दा उजुर परेको 20 वर्ष 50 वर्षपछि जहिले हेरे पनि हुन्छ, नहेरे पनि हुन्छ। किन हामीले जनताले त्यही भन्यो, लहै लहै त्यही चल्यो, भुइँया त्यही मचियो, हामीले त्यही पास गरिदिउँ, अब हामीलाई मात्रै लिनु दिनु के छ र भनेर लौ त त्यसो भएदेखि 5 वर्ष हटाइदिने, हटाउ कि हटाउ भनेर 5 वर्षभित्र पनि कारबाही नगर्ने हो भने, उजुर परेको 5 वर्षमा पनि कारबाही नगर्ने हो भने 50 वर्षसम्म उजुरी लट्काएर राख्ने बिल्कुल बेठी कुरा हो। तर अब हल्लाका पछाडि हल्लै हल्लाको देश भएपछि, हल्लै हल्लामा चलेपछि के गर्ने भने 5 वर्ष हटाऊ। फेरि मैले त त्यो अलिक पछि नै भनेको थिएँ, तर सम्पूर्ण प्रहार चाहिँ ममाथि केन्द्रित भयो। म अहिले पनि भन्न चाहन्छु, मैले जति भनेको थिएँ त्यो कुरा सही कुरा गरेको थिएँ। उजुरी परेपछि तत्काल कारवाही गर्नुपर्दछ, कथम कदाचित ढिलो भए पनि 5 वर्षभित्र त्यसको छिनोफानो भएको हुनुपर्दछ, त्यसलाई लम्ब्याएर त्यत्तिकै छोडिदिन पाइँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कुरा बोल्नुभएको छ, हामीसँग पनि त्यो ड्राफ्ट हाम्रो हातमा पनि छ, हामी त्यो देखाएर हामी बहस गर्न चाहिँ सक्छौँ। त्यस किसिमको ग्यारेन्टी र त्यो 5 वर्षभित्र कसैले मुद्दा चलाएन भने ती नचलाउने प्रति चाहिँ कानुनी कारवाही के हुन्छ, उनीहरूलाई चाहिँ के गर्ने भन्ने कहीँ कतै लेखेको छैन। हामी यो कुरा क्रिस्टल क्लियर गर्न चाहन्छौँ। अब यसरी त डिबेट हुन्छ नै, हेर्नुहोस् मिडियामा पनि हुन्छ, सामाजिक सञ्जालमा पनि हुन्छ। अब अहिले त भनौँ न जति समय चाहिँ अगाडि बढ्दै जान्छ, विभिन्न खालका टेक्नोलोजी आउँछन्, अहिले डिजिटल प्लेटफर्मको जमाना छ। कुनै बेला पेपरको मात्रै थियो, त्यसपछि इलेक्ट्रोनिक मिडियाहरू आए, अनलाइन डिजिटल, अब यसै गरी अब भोलि अर्को के आउन सक्छ। तर अहिलेको ओली सरकारलाई कहाँ टाउको दुखिरहेछ भन्दा अब यस्तै यस्तै कुराहरू आइसकेपछि राजनीतिक रूपमा चाहिँ पब्लिकली यसले कहीँ न कहीँ हामीलाई ड्यामेज गरेको छ। त्यसैले गर्दा यस्ता कुरा आउनु हुँदैन, यस्ता कुरालाई हामीले रोक्नै पर्छ। अब रोक्दा कसरी रोक्ने, अब ठाडो रोक्न त मिलेन, त्यसको लागि कानुन चाहिन्छ भनेर अहिले अध्यादेश ल्याएर इमर्जेन्सी भयो अरे, हतारो भइसक्यो अरे, अहिले सञ्चार मन्त्रीले त्यही भन्नुभएको छ। अध्यादेश ल्याएर हुन त उहाँले के भन्नुभयो भने अहिले सामाजिक सञ्जालहरू यिनीहरूले चाहिँ समाजलाई विखण्डन गरे भन्नुभयो। हामी फेरि पनि यहाँलाई रिमाइन्ड गराउन चाहन्छौँ, जुन किसिमका समाज विखण्डन गर्ने अथवा सामाजिक विभिन्न किसिमका ती फोहोरी कुराहरू जुन किसिमले सामाजिक सञ्जालमा आउँथे त्यो चाहिँ अहिले धेरै घट्दै घट्दै गएको छ। आजभन्दा 2 वर्ष 4 वर्ष अगाडि हामीले स्मरण गर्ने हो भने त्यस्ता कुराहरू धेरै आउँथे। अहिले पोलिटिकल कुरा नै हामी दावाका साथ भन्छौँ, अहिले राजनीतिक कुरा, राजनीतिक चेतनाका कुराहरू चाहिँ अहिले ह्वात्तै बढेका छन्। त्यस कारणले गर्दाखेरि अब त्यो त भन्नै पर्यो, फेरि हाम्रो विरोध गरे त्यसैले चाहिँ अब हामीले कर्याप झ्याप पार्नुपर्छ भन्यो भने त फेरि त्यो लोकतन्त्रमा मिलेन। अनि यो भाषा मिलाएर कुरा नगर्नुहोस् मन्त्रीज्यू, तपाईँलाई हामी फेरि पनि आग्रह गर्छौँ, विधेयक छ, संसद सुचारू गर्नुहोस्, सरकारमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले नै संसद सुचारू गर्नलाई इनिसिएसन लिनैपर्छ कानुनी रूपमा, संसद सुचारू गर्नुहोस् र विधेयकको विषयमा फेरि छलफल गर्नुपर्छ। हामी पनि स्टेक होल्डर हौँ, अहिलेको विधेयक हुबहु पारित गर्नु हुँदैन। हामी जस्ता स्टेक होल्डरले बारम्बार भनिरहेका छौँ, पत्रकार महासङ्घले पनि केही न केही तपाईँहरूलाई भनेकै थियो। अब अहिले नयाँ आएका जितेर आएका साथीले के भन्छन् थाहा छैन, तर हामी मान्नेवाला छैनौँ। त्यहाँ नेपाली सेनासम्मलाई लगेर जोड्नु भएको छ तपाईँहरूले, यति आपत्तिजनक कुराहरू त्यहाँ छन्। त्यसैले गर्दा विधेयकमै छलफल गर्ने बेला छ, तपाईँहरू अध्यादेश ल्याएर हतारो भइसक्यो भन्नुहुन्छ। यसले चाहिँ के हो भन्दाखेरि अहिलेको सरकारले काम नगर्ने, सिङ्गो पनि नभाँच्ने, विरोधीहरू तह लगाउने, अहिले त त्यही देखिएको छ, जनताले त त्यही बोलिरहेका छन्। हो, यो जनताको यस्तै कुराहरू बोली बन्द गर्न अध्यादेश नल्याउनु होला। ल्याउनु भएछ भने ठिकै छ, हामी पनि सामना गर्न तयार छौँ। हिजो सर्वोच्च अदालतले त्यो खालको परिस्थितिमा व्याख्या गरेकै छ, फेरि एउटा गएर रिट हालौँला हामी सबै मिलेर। उपाय त हामीसँग त अरू केही गर्न सक्दैनौँ, हामीसँग जे छ त्यही कुरा प्रयास गर्ने हो। अब एकैछिन यहाँहरू समक्ष हामी राख्दैछौँ।
सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले के भन्नुभएको थियो दर्शकवृन्द, एकैछिन यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
हामीले चाहिँ सोसल मिडिया प्रयोग सञ्चालन र यसलाई नियमन गर्ने चाहिँ विधेयक चाहिँ क्याबिनेटले पास गरिसकेको छ। अब संसद चाहिँ नभए हुनाले हामी संसदमा छौँ। मेरो त आग्रह चाहिँ प्रधानमन्त्रीसँग बारम्बार भनेको छु, अहिले चाहिँ अध्यादेशबाट ल्याइहालौँ, संसद आइहाल्छ, संसदबाट पास गरौँला। तर आजको आजै चाहिँ अहिलेको अहिले चाहियो, त्यो चाहिँ नियमन गर्ने होइन, नत्र यसले चाहिँ यति धेरै समस्या पारिरहेको छ समाजमा होइन। त्यस कारणले त्यो चाहिँ एउटा चाहिँ त्यो तयारीमा छौँ हामी।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको त्यो हतारो अध्यादेश ल्याउनको लागि सामाजिक सञ्जाल भन्नुभएको छ, तर त्यहाँभित्र धेरै खालका कुराहरू छन्। हो, कति हतारो उहाँलाई छ भन्ने कुरा यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। यो हतारो हुनु स्वाभाविकै हो र यस किसिमको सामाजिक सञ्जाल र मिडियामा खबरदारी पहरेदारी हुनु पनि स्वाभाविकै हो, किनभने पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीकै म प्रसङ्ग जोड्छु। उहाँले के भन्नुभएको छ भने अहिलेको अवस्थामा स्वयं म आफू पनि भोगिरहेको छु। अहिले जनतालाई मात्रै अहिले चाहिँ के गर्ने काम भइरहेको छ भने अप्ठ्यारोमा पार्ने, चुस्ने काम भइरहेको छ, जनतालाई ट्याक्स बढाउने काम भइरहेको छ, कर बढाउने काम भइरहेको छ। त्यो कर चाहिँ कहाँ जान्छ, त्यसको सदुपयोग कहाँनिर भयो, त्यसको अत्तो पत्तो पनि छैन। आम मान्छेले यसै गरी जताततै यता पनि कर उता पनि कर यसरी गर्यो भने आम पब्लिकले यो अब थाम्न सक्दैनन्। अति नै भयो। यो कहाँ गइरहेको छ र नेताहरू काम गर्ने, नेताहरू चाहिँ काम नगर्ने, जनतासँग कर बढाएको बढाइ गर्ने, यता पनि कर उता पनि कर गर्ने, काम नगर्ने, अनि केलाई आधार बहाना बनाउने भन्दा ए संविधान संशोधन गरेर लगाइदिने। संविधानले केही कतै रोकेकै छैन, किन संविधानको जानकार त उहाँ पनि हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश सुशिला कार्की पनि। त्यसैले गर्दा सरकारले अचकाली कर लगायो, जनताका लागि काम गरेन भनेर आरोप सुशिला कार्कीले लगाउनु भएको छ। उहाँले त्यसै लगाएको होइन, त्यसैले यस्ता परिस्थिति आएका हुन्। सुशिला कार्कीले भनेको यो भनाइ हामी स्मरणको लागि प्रस्तुत गर्दैछौँ।
जेमा पनि कर यति बढेको छ, करहरू कहाँ जान्छ थाहा छैन। करहरू मैले तिरिरहेको छु, मै भुक्तभोगी छ, मेरै छ नि त घर जग्गा त मेरा पनि छन्, म पनि दौडिरहेको छु, एक्लै म आफै गइरहेको छु काम गर्न। जताततै जेमा पनि पैसा, जेमा पनि कर। हिजो अस्ति चाहिँ तपाईँलाई 50-500 थियो भने अहिले तपाईँले 1500 2000 हुन्छ एउटा निवेदन। आम मान्छेले कसरी तिर्छ? र अर्को अहिले कस्तो देखिएको छ भने खालि पब्लिकमाथि एक्सटोर्सनको काम भइरहेछ, खालि जनताबाट लिने काम मात्रै भइरहेछ। त्यो लिएको कुरा के भइरहेछ त्यो के पनि थाहा छैन। खालि एकदम जनताबाट असुली मात्रै भएर देख्छु है। आम मान्छेले यसलाई थाम्न सक्दैन। तर यसले चाहिँ यो व्यवस्थाले गर्दा यसरी कर असुली, यसरी चाहिँ एउटा के छ भने अब आवाज के उठ्दैछ पब्लिकको भने खालि यो आफ्नो पोलिटिकल पार्टीले आफ्ना कार्यकर्ता पाल्नका निम्ति यो सब गराएको भन्ने आइरहेछ। हाम्रा नेताहरूले के गर्नुहुन्छ भने लगेर यही संविधान हो, सबै दोषी यही हो, के को संविधान, हावा कुरा गरेर हुन्छ? संविधान आफैले लेखेको छ अनि यसमा भएन भन्न हुन्छ, त्यो भन्न पनि मिल्दैन नि। आफैले लेखेको संविधान आफैले तयार गरेको छ अनि आफैले फेरि भएन भएन भनेर भन्न कसरी मिल्ला? त्यसरी मिल्दैन।
पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीले आफ्नै अनुभव सुनाइरहनु भएको थियो। जताततै कर अति नै भइसक्यो, अब आम सर्वसाधारणले यो थाम्न सक्दैनन्। तर प्रधानमन्त्री केपी शर्मा ओली यो कुरा स्वीकार्नुहुन्न। उहाँ के भनिरहनु भएको छ भने अहिलेको जुन सरकार छ नि, नेपाली कङ्ग्रेस र एमाले बिचको यो गठबन्धनको सरकार, यो सरकार सरकार बनाउनको लागि बनेको होइन, अस्थिरतालाई स्थिरता दिन। अब यो कस्तो खालको स्थिरता हो थाहा छैन। मै खाउँ मै लाउँ सुख सैल मोज मै गरौँ मै नाचौँ मै हाँसौँ सबै अरू मरुन् दुर्बलहरू भन्ने यो कविता कता कता यो स्मरण आउँछ। यो खालको सोचाइ हो अथवा कस्तो खालको चाहिँ यो समृद्धि हो, स्थायित्व हो, स्थिरता हो थाहा छैन। र उहाँले के भन्नुभएको छ भने यो सायद दुर्गा प्रसाईलाई लक्षित हो, ठिक छ, बैङ्कका ऋण नतिर भन्ने खालका अराजक कुराहरू गर्ने, अब कहिले सहकारीको कुरा गर्नुहुन्छ रवि लामिछाने, अब कहिले दुर्गा प्रसाई, अब यस्तैमा चाहिँ उहाँको शब्दहरू खर्चिरहनु भएको हुन्छ। उहाँले ऋण खान जाने अनि तिर्न नजाने त्यस्तो पनि हुन्छ, त्यो पाइँदैन, ऋण खाऊ नतिर भन्ने, ब्याङ्कमा पैसा कसको हुन्छ, तपाईँ हाम्रै हुन्छ, हाम्रो डिपोजिटभरि गुम्दैन भन्नुभएको छ। एकदम सत्य कुरा है प्रधानमन्त्रीज्यू। फेरि हामी सही कुरालाई त सही नै भन्छौँ, ठिक छ, ब्याङ्कमा ऋण खाने नतिर्ने हो भन्न पाइएन। ब्याङ्कको ऋण नतिर्ने हो भने तपाईँ हाम्रो डिपोजिट अलिअलि भएको डिपोजिट पनि स्वाहा हुनसक्छ, यसले त साँच्चै उथल पुथल हुन्छ। तर यहाँ के चाहिँ हामी जोड्न चाहन्छौँ भने अब यो सरकार स्थिरताको लागि भनिएको छ, तर यसको सङ्केत चाहिँ ठिक छैन है प्रधानमन्त्रीज्यू, एकदमै निरङ्कुश किनभनेदेखि लोकतन्त्रका कन्टेन्ट के के हुन् भनेर बहस गर्ने भने हामी बहस गर्न सक्छौँ। त्यसका कन्टेन्ट अहिलेको ओली नेतृत्वको सरकारले धेरै कन्टेन्टलाई लुज गरिरहेछ, छाड्दै गएको छ। टु the point बहस गर्ने हो भने अहिले जुन शैलीमा ओली सरकार अगाडि बढ्दैछ यो लोकतान्त्रिक होइन, यो लोकतन्त्र होइन, अधिनायकवादकै पथचाप हो। हामी यसमा राम्रैसँग बहस गर्न सक्छौँ। हुन त हामी साना मान्छे, अब त्यो औकात नपुग्ला, तर पनि हामी बहस गर्छौँ है। त्यस कारणले गर्दाखेरि यो लोकतान्त्रिक संस्कार होइन र ब्याङ्कको ऋण खाएपछि तिर्नुपर्छ, जे पाए त्यही बोल्न पाइँदैन, नतिर भन्न पनि पाइँदैन। पुरै समर्थन प्रधानमन्त्रीजीलाई, हाम्रो पुरै समर्थन। तर तपाईँलाई फेरि समर्थन गर्दा गर्दै यहाँलाई एउटा प्रश्न चाहिँ प्रधानमन्त्रीज्यूलाई गर्छौँ हामी। उसो भए उद्योगी व्यवसायीले चाहिँ बिजुलीको बक्यौता रकम कहिले तिर्ने प्रधानमन्त्रीज्यू? हामी प्रश्न गर्न चाहन्छौँ, कहिले तिर्ने? ऊर्जा मन्त्रीले त आफ्नो कार्यकक्ष सारी पनि सक्नुभयो क्यारे, अर्को कार्यकक्ष बनाउनु भएको छ नेपाल विद्युत प्राधिकरणमै लगेर, कहिले त? अनि तपाईँका मन्त्रीले स्काउटको जग्गा जे गरे पनि हुने, मैले केही गरेको छुइनँ भन्दा पनि अनुसन्धान गर्नु नपर्ने, मन्त्री भएर सरर हिँडिरहन पाइने, अनि यो खालको विभेदपूर्ण क्रियाकलाप गरेपछि हुन्छ त? हो त तपाईँले के भन्नु पर्यो भने जसरी जनताले ऋण खाएपछि तिर्नुपर्छ त्यसै गरी सरकारको पनि त्यो ऋणै हो। उद्योगी व्यवसायीले पनि ऋण खाएपछि तिर्नुपर्छ, उद्योगी व्यवसायीले पनि बिजुलीको बक्यौता तिर्नै पर्छ। किन भन्नुहुन्न? कहिले तिर्ने त? हामी उठाउँछौँ भन्ने, अनि यतिका दिनसम्म खै तपाईँहरूलाई कुलमान घिसिङ हटाउनु छ, राजनीतिक आग्रह पूर्वाग्रह त्यहाँ पनि जोडिएको छ। त्यस कारणले गर्दा यस्ता खालका कुरा अब जनताले पत्याउनेवाला छैनन्। तपाईँले भनेको अहिलेको कुरामा पुरै सोह्रै आना समर्थन है फेरि, तर यो कुरामा चाहिँ विमति राख्न चाहन्छ। उद्योगीहरूलाई पनि भन्नु पर्यो, तपाईँहरूले पनि नेपाल विद्युत प्राधिकरणको बिजुली बाल्नुभयो, डेडिकेटेड ट्रङ्क लाइन चलाउनु भयो, हामी केही जान्दैनौँ, इन्तु किन्तु परन्तु बट लेकिन केही पनि कुनै पनि भाषामा हामी केही सुन्दैनौँ, खुरुक्क पैसा तिर्नुहोस्, पैसा तिराउनुहोस् न। त्यसपछि अनि कुलमान घिसिङको के हो अनि हामी पनि सुनौला। सुरुमा कुलमान घिसिङलाई हटाउने अनि के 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 गर्ने। त्यस कारणले गर्दाखेरि जनतालाई ऋण तिर्न जसरी यहाँले आग्रह गर्नुभयो त्यही आग्रह कडी कडाउका साथमा उद्योगी व्यवसायलाई किन गर्नुभएको। त्यसैले गर्दा जनताका समस्या भन्दा पनि, जनता तपाईँहरूलाई प्यारा भन्दा पनि तपाईँहरूलाई माया कसको बढी लागिरहेको देखिन्छ भने यस्ता कुराले के प्रमाणित गर्छन् भने केही सीमित व्यक्तिहरूको साह्रै माया लागेको चाहिँ अहिलेको सरकारले देखिन्छ। किनभने आम जनताले 2 महिना बिजुलीको बक्यौता तिरेन भने बिजुली कटिन्छ। हेर्नुहोस्, काट्नु पनि पर्छ नियमअनुसार, नभए कसरी चाहिँ पैसा उठाउने, कसरी चल्ने प्राधिकरण, राज्य त सबै तहस नहस हुन्छ यो ढङ्गबाट गयो भने। हो, यो किसिमको विभेदपूर्ण व्यवहार अहिलेको जुन तपाईँहरूको सरकारले गरिरहेको छ यसमा जनताले चित्त बुझाएका छैनन्। एकैछिन केपी शर्मा ओलीले बोलेको यो कुरो यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
ब्याङ्कको ऋण नतिर भन्ने खालका अराजक कुराहरू, ऋण खान जान्ने तिर्न नजान्ने हुन्छ त्यो, त्यस्ता कुरा सिकाएर हिँड्नुहुन्छ। ऋण खाऊ नतिर, यस्तो पनि हुन्छ। अनि ब्याङ्क कसको? तपाईँ हामीले राखेका पैसा होइन ब्याङ्कको, कहाँबाट आउँछ? ब्याङ्कले कसैले अन्तबाट पैसा ल्याएको हुन्छ र हामीले राखेका पैसा हो त्यो। अनि त्यो तिर्नु पर्दैन भने हामीले राखेका पैसा के हुन्छ? ब्याङ्कमा डिपोजिट गरेका पैसा के हुन्छ? मैले हिजो पनि विद्युत महसुल तिर्नु पर्दैन, असुल उपर गर्नु पर्दैन, मिना गर्नुपर्छ भन्ने एउटा फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा, तिर्नु पर्ने जति तिर्नुपर्छ, तिर्नु नपर्ने तिर्नु पर्दैन, विवाद छ, हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु। हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने? रेकर्ड छ, यहाँ उपस्थित हुनुहुन्न थियो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। त दर्शकवृन्द, अब हामी कार्यक्रममा जाँदा जाँदै फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै बोल्नुभएको, आज भन्नुभएको छ कि आम जनतालाई हल्लाको पछाडि नकुद्नु होला, कुद्नु हुँदैन। नेपाल भाँड्नका लागि कतिपयले हल्ला मचाइरहेका छन्, हल्ला चलाइरहेका छन्। जनतालाई समृद्ध बनाउने होइन, सुखी बनाउने प्रण चाहिँ यो अहिलेको सरकारले गर्छ, जनतालाई दुःखबाट मुक्त गराउँछ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभएको छ। यही उहाँको भनाइ राख्दै अब यो कुरालाई तपाईँहरू पत्याउन पनि मिलो, नपत्याउन पनि मिलो, यहाँहरूको अधिकारको कुरा भयो।
ओलीजीको फेरि यही भनाइ राख्दै फेरि पनि हामी के भन्दैछौँ भने यो विरोधीलाई मात्रै तह लाउने किसिमले गरेर देशमा सुशासन हुँदैन, आफ्ना पार्टीका पनि हेर्नु पर्यो। यो सहकारीकै विषयमा कुरा गर्दाखेरि संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा भएका जीबी राईले नै लगानी गरेका त्यो गोर्खा मिडिया प्राली नेटवर्क प्राली खोल्नुभन्दा अगाडि लगानी गरेका टेलिभिजनका साउलाई पनि अनुसन्धानमा ल्याउनु पर्यो, कङ्ग्रेसका ठुला ठुला नेतालाई पनि ल्याउनु पर्यो, तपाईँकै माननीय सांसदका परिवारका व्यक्तिहरू पनि मोरङतिर कता कता जोडिएका छन् त्यसलाई पनि ल्याउनु पर्यो, सबैलाई एउटै व्यवहार गर्नु पर्यो र जुन वरिपरि नाम जोडिएका फाइलहरू छन् काण्डहरू सबै खोल्नु पर्यो। यो भयो भने देश बन्ला र देश बनाउने सवालमा, सुशासनको सवालमा, भ्रष्टाचार अन्त्य गर्ने सवालमा सबै एक ठाउँमा उभियौँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै ओलीजीको फेरि पनि जनतालाई गरेको आग्रह र फेरि पनि जनतालाई समृद्ध बनाउने जुन खालको प्रण छ त्यो प्रण गरेको यो भनाइ राख्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।
म आग्रह के गर्न चाहन्छु हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भने हामी हल्लाका पछाडि कुद्नु हुँदैन। नेपाल भाँड्नका लागि नै कतिपयले हल्ला चलाउने गरेका छन्। नेपाल भाँड्नकै लागि नयाँ नेपाल निर्माण गर्ने एउटा महान सङ्कल्पमा अगाडि बढेका छौँ। हाम्रो देशलाई हामीले धनी बनाउनै पर्छ, सम्पन्न बनाउनै पर्छ, हाम्रो जनतालाई सम्पन्न बनाउनै पर्दछ र सम्पूर्ण जनतालाई दुःखबाट मुक्त गरेर सुखी बनाउनु पर्दछ। त्यसकारण समृद्ध नेपाल सुखी नेपाली हामीले भनेका छौँ। समृद्ध बनाउनु पर्छ देशलाई र हामी तमाम नेपालीलाई सुखी बनाउनुपर्छ। आज हामीले जे दुःख भोगेका छौँ, कठिनाई भोगेका छौँ, हाम्रा छोरा नातिहरूले, पनातिहरूले, पनातिनीहरूले यस्तै खालको अवस्था, यस्तै खालको गरिबी भोग्न नपरोस्, उनीहरूले सुख पाउने अवस्था बनाऊ। हाम्रो अहिलेको अभियान त्यो हो। सरकार त्यस कुरामा लागेको छ।